लोकसेवाको परीक्षामा 90% विद्यार्थी किन फेल हुन्छन्? कारण कम पढाइ होइन, यी 5 गल्ती हुन्। यदि तपाईं पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि पाँचौं गल्ती सबैभन्दा खतरनाक छ।
नमस्ते साथीहरू, म तपाईको लोकसेवा सारथी। धेरै विद्यार्थीहरू दिनरात मेहनत त गर्छन्, तर सानो गल्तीले गर्दा नाम निकाल्न सक्दैनन्। आजको भिडियोमा म त्यस्ता 5वटा गल्तीहरू बताउँदैछु जुन तपाईले आजैदेखि सुधार्नुपर्छ। लोकसेवा तयारीमा 90% विद्यार्थीले गर्ने 5 गल्ती र त्यसको समाधान।
पहिलो गल्ती, गन्तव्य बिनाको दौड। सिलेबस नपढी पढ्न सुरु गर्नु। लोकसेवा तयारी सुरु गर्दा धेरै विद्यार्थीले पहिलो गल्ती के गर्छन् भने किताब किनेर सिधै पढ्न सुरु गर्छन्, तर सिलेबस हेर्दैनन्। लोकसेवा आयोगले दिएको सिलेबस नै रोड म्याप हो। के पढ्ने, कति गहिरो पढ्ने र के नपढ्ने सिलेबसले बताउँछ। त्यसैले याद राख्नुहोस्, पहिले सिलेबस, त्यसपछि किताब। दोस्रो गल्ती हो स्रोतको भ्रम, किताब र नोट थुपार्ने बानी। धेरै विद्यार्थीले सोच्ने गर्छन् जति धेरै किताब उति धेरै ज्ञान, तर वास्तविकता के हो भने धेरै स्रोतले कन्फ्युजन बढाउँछ। त्यसैले रणनीति यस्तो बनाउनुहोस्, one book plus own notes is equal to best preparation.
तेस्रो गल्ती हो सतही तयारी, लेख्ने अभ्यास नगर्नु। धेरै विद्यार्थीले जीके, आइक्यू, अब्जेक्टिभमा मात्र ध्यान दिन्छन्, तर लोकसेवाको दोस्रो र तेस्रो पत्रमा उत्तर लेख्ने क्षमता नै निर्णायक हुन्छ। याद राख्नुहोस्, नलेजभन्दा प्रेजेन्टेसन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ।
चौथो गल्ती, चुइने बाल्टी, रिभिजनको कमी। नयाँ कुरा मात्र पढ्ने तर पुरानो नदोहोर्याउने। मानिसको दिमागले पढेको कुरा बिस्तारै बिर्सिन्छ, त्यसैले रिभिजन बिना तयारी अधुरो हुन्छ। रणनीति, स्टडी मोर होइन, रिभाइज स्मार्ट।
पाँचौं सबैभन्दा खतरनाक गल्ती हो मानसिक तगारो, नकारात्मक सोच। धेरै विद्यार्थीले तयारी गर्दै गर्दा नै सोच्छन्, मेरो त नाम निस्किँदैन कि? यस्तो सोचले मोटिभेसन घटाउँछ र प्रयास कमजोर बनाउँछ। त्यसैले याद राख्नुहोस्, आत्मविश्वास नै सफलताको पहिलो खुड्किलो हो।
यदि तपाईं पनि लोकसेवा तयारी गर्दै हुनुहुन्छ भने यी 5 गल्तीबाट बच्नुहोस्। सिलेबस हेर्नुहोस्, सीमित स्रोत प्रयोग गर्नुहोस्, लेख्ने अभ्यास गर्नुहोस्, नियमित रिभिजन गर्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। तपाईंको यही तयारीलाई सजिलो बनाउन अब यो च्यानल लोकसेवा सारथी नेपालको रूपमा नयाँ ढङ्गले आएको छ। अबदेखि हामी नियमित रूपमा टार्गेटेड क्लासेस लिएर आउनेछौँ। यदि तपाईं नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिहाल्नुहोस् है।